अब यो डेटलाई अगाडि नै सार्नु पर्ला, केटाहरूले डुबाइहाल्छन् भोलि बर्थडे बर्थडे भनेर। वर्ष दिनमा एकपल्ट आउने बर्थडे पनि लुकाउनुपर्छ यार। के गर्नु त, यति नगर्दा त केटाहरूले कङ्गाल बनाइहाल्छन्। अरे आज त यो कोदैको पनि बर्थडे परेछ। आज यसलाई कङ्गाल बनाउने, साललाई लुट्नु लुट्ने फोन पो गर्नु पर्यो, बोलाउनु पर्यो क्या यसलाई। के हो काले, पुरा खुसी छस् त? गोरो हुने फेरमलले भेटाइस कि क्या हो? चुप, कोदैको बर्थडे रहेछ आज, साललाई बोलाएर दह्रो पार्टी गर्नुपर्छ यार त। भनेपछि आज त्यसको बर्थडे खान पाइयो। अँ कोदे कहाँ छस् त?
तेरै कोठाको ढोकामा हेर त।
कोदे सर सलाम। सलाम। सही टाइममा आइछ सर त, कति बोकेर आएको छस् गाँठ। आज त तेरै पैसाले ब्रेकफास्टदेखि लिएर लन्च डिनर सब हान्नुपर्छ बुझिस्, पार्टी। अनि राति सुत्ने बेला पनि त एक प्याक चाहियो नि, कि कसो काले?
खलास खलास, टन्नै खलास। तर मैले चाहिँ के को लागि खुवाउनु पर्ने?
हेर्न फेरि थाहा नभए जस्तो गर्छ यार कोदे। आज तेरो बर्थडे होइन? फेसबुकभरि छ्याप छ्याप छ्याप, के थाहा नभए जस्तो गरेको?
बल्ल बल्ल फेसबुक खोलेर च्याट गरौँ भनेको बर्थडे पो माग्छ त। के गर्ने होला? डुबाउँछ कि क्या हो? एकातिर तरुलले देखेर पर पर सर्लान् भन्ने डर, अर्कोतिर केटाहरू पार्टी खुवा पार्टी खुवा भनेर मारी पैसा निकाल भनेर मार्ने डर। कसको हाल्ने होला त बर्थडे? त्यो कालेको बर्थडे हालिदिन्छु। त्यसै पनि बर्थडे खुवाउनु पर्यो भनेर भन्दा भिजेको मुसो जस्तो हुन्छ। कसरी खुवाउँछ त्यसले बर्थडे? अब नखरे हुन्छ। अब त्यसकै हालिदिन्छु अनि देख्छ त्यसको बाउको बिहे। तेरो बर्थडेमा कति खुवाउँछस् त?
तेरो भुँडी फुटुन्जेल खालास।
अनि त नि
साले, मेरो बर्थडे दिन त पुरै होटल रिजर्भ हुन्छ, तँलाई मात्रै होइन तेरो सात पुस्तालाई पनि फोन गरेर खाना आइज भन्छु म, त्यतिको आँट छ क्या मसँग।
त्यसो भए किन पर्खिरहेको त? हिँड्न त होटल रिजर्भ गर्न गइहालौँ।
मैले के भन्छ यो कोदे?
आज तेरो बर्थडे हो, फेसबुकमा मैले यसको बर्थडे हालिदिएको थिएँ।
गर्ने होइन त होटल रिजर्भ?